सात्विक, राजस र तामस यी सबै साधन तीन तीन गुणले युक्त छन्। किन यो जगत भनेको गुणमय हो। यो त्रिगुणात्मक जगतमा प्रत्येक वस्तुमा तीन तीन गुणले स्पर्श रहेको छ। यज्ञ आदि पनि तीन प्रकारका, जप तप सब तीन तीन प्रकारका र आहार पनि तीन प्रकारका, सात्विक, राजस र तामस। सात्विक आहारको कुरा पनि बताइयो, रजोगुणी आहार, तमोगुणी आहार। यसमा सात्विक व्यक्तिहरूलाई सात्विक आहार प्रिय हुन्छ, राजसी व्यक्तिलाई रजोगुणी आहार प्रिय हुन्छ, तमोगुणी व्यक्तिलाई तामसी आहारहरू प्रिय हुन्छन्। यी वस्तुहरूको पनि निर्देश भगवान श्री कृष्णले गर्नुभयो। रजोगुणी व्यक्ति, तमोगुणी व्यक्तिलाई सात्विक आहार पच्दैन पनि, फेरि अभ्यास गर्नुपर्छ। सत्वगुणी व्यक्तिलाई तामसी आहार पच्ने कुरै भएन। यो अवश्य हो। तामसी व्यक्तिलाई अकस्मात सहसा सहसा म अब सत्वगुणी आहार लिन्छु भनेर भन्न थाल्यो भने उसलाई सुरु सुरुमा त्यसले अप्ठ्यारो पार्न सक्छ। बिस्तारै बिस्तारै अभ्यासको क्रममा चाहिँ वो सत्वगुणी बन्न सक्छ। जस्तै जङ्गलको सिंहले अकस्मात म अब शाकाहारी बन्छु, घाँस खान्छु भन्न थाल्यो भने उसलाई सुरुमा गाह्रो हुन्छ, पच्दैन, किन उसको आहारै त्यस्तै प्रकारको हो, उसको त शरीर पनि त्यस्तै बनाएको छ फेरि। तर मानव जाति त प्रायः सत्वगुण हुनुपर्ने, सात्विक हुनुपर्ने। मानव जातिहरू रजोगुणी तमोगुणी भएर बिग्रेको हो। भगवान शङ्कराचार्यको जीवनको विषयमा एक कथा प्रसिद्ध छ। एक तमोगुणी व्यक्ति कोही चाण्डाल, उसले भगवान शङ्कराचार्यको उपदेश श्रवण गर्थ्यो। भगवान शङ्कराचार्य सर्वत्र ब्रह्म दृष्टि राख्नुपर्छ भन्ने उपदेश गर्ने, पशु पक्षी कीट पतङ्ग ब्राह्मणदेखि लिएर चाण्डालसम्म सर्वत्र ब्रह्म दृष्टि राख्नुपर्छ, सारा जगत ब्रह्ममय हो। अनि यो उपदेश सुनेपछि उसको मनमा भगवान शङ्कराचार्यको परीक्षा लिने उसले दुस्साहस गरेछ। यिनको खालि बोलीमा मात्रै हो कि व्यवहारमा पनि छ? सबै प्रकारका व्यक्ति सबै युगमा हुन्छन् क्या, सबै ठाउँमा सबै समयमा सबै प्रकारका व्यक्ति हुन्छन्। आज पनि छन्, त्यति बेला पनि थिए, वशिष्ठको समयमा पनि थिए। अनि उसले भगवान शङ्कराचार्यलाई निमन्त्रण दिएछ, भोजनको निमन्त्रण। मेरो घरमा आएर हजुरले सर्वत्र ब्रह्मदृष्टि राख्नुहुन्छ, मेरो घरमा आएर भोजन ग्रहण गर्नुपर्यो। अनि भगवान शङ्कराचार्यको परीक्षा लिनको लागि उसले के गर्यो भन्दाखेरि घरमा त्यो उसले भोजन कस्तो बनायो भने मांस तयार गरेछ जो आफूले खान्थ्यो। त्यस्तै भगवान शङ्कराचार्यको लागि पनि तयारी गरे। उहाँ त सर्वज्ञ हुनुहुन्छ। अनि उहाँ श्वान वेशमा आउनुभयो, कुकुर बनेर आउनुभयो। उसो भए निम्तो राख्नु छ, फेरि निमन्त्रण उसले दिएको छ, उसको भावलाई पनि सम्मान गर्नुपर्नेछ। निमन्त्रण दिएको उसको निमन्त्रणलाई मान पनि गर्नु छ, मर्यादा पनि राख्नु छ। किन त्यो यो शरीरलाई पच्दैन, शरीर अनुसार त्यो छैन। त्यस कारणले कुकुर बनेर आउनु। अब उसले त जान्दैन, चिन्दैन, उसलाई के थाहा, लौरो ढुङ्गोबाट भगाइदियो। अनि केही समय प्रतीक्षा गर, आउँछन् आउँदैन, बाबा आउँछन् आउँदैन, नआएपछि गयो अरे हजुरको उपदेश मात्रै हो, मलाई थाहा थियो हजुर आउनुहुन्न भन्ने मलाई थाहा थियो, आउँछु भनेर या त आउँदैन भन्नु पर्थ्यो, मैले त्यत्रो तयारी गर्दैन थिएँ, आउँछु भनेर वाचा दिएर हजुर आउनु भएन। भगवान शङ्कराचार्यले भन्नुभयो, म आएको थिएँ, तिम्रो लौरो हानेर मलाई भगायो, म त आएको थिएँ, तिम्रो लौरो हानेर भगायो, होइन तपाईँ आउनु भएन। भगवान भन्नुभयो, तिमीले जुन शरीरको योग्य तिमीले पदार्थ तयार गरेका थियौ, हो त्यो शरीर धारण गरेर म आएको थिएँ। जुन वस्तु तिमीले मेरो लागि बनाएका थियौ त्यो वस्तु यो शरीरको योग्य थिएन। अब उसलाई थाहा भएपछि अनि उसले पश्चाताप गरेर भगवान शङ्कराचार्यसँग क्षमा माग्यो। भन्नुको मतलब कुन शरीरलाई कस्तो वस्तुको चाहिँ त्यो उपयोगी हुन्छ त्यसअनुसार आहार आदि ग्रहण गर्न योग्य हुन्छ। त्यसमा भगवानले भन्नुभयो। अब यहाँ त अब त्यस्तो नभएर कटु अम्ल आदि यी सबै पनि के हुन् भन्दाखेरि अति अति, त्यस कारणले अति शब्दको प्रयोग गरेको छ। अति सबैको लागि र विशेष गरेर सात्विक व्यक्तिहरूको लागि चाहिँ साधनामा लागेका, भक्ति मार्गमा लागेका, अध्यात्म मार्गमा लागेको साधकहरूको लागि अत्यन्त शुद्ध। किनकि यो त निश्चित हो, जस्तो प्रकारको अन्न ग्रहण गरिन्छ त्यस्तै प्रकारको बुद्धि बन्छ। र त्यो सात्विकता केवल पदार्थमा मात्रै नभएर, वस्तुमा मात्रै नभएर त्यो वस्तुको आय कसरी भयो, आगमन कसरी भयो, वस्तु कसरी उपस्थित भयो त्यसमा पनि भर पर्छ। त्यो वस्तुलाई सिद्ध गर्दा सिद्ध गर्नेवाला व्यक्तिको मनको कस्तो भावना छ त्यसमा पनि भर पर्छ। वस्तुको ग्रहण गरिरहँदा कस्तो प्रकारले सात्विक भावले ग्रहण गरेको छ कि राजसी भावले ग्रहण गरेको छ कि तामसी भावले ग्रहण गरेको छ कि। किन सामान्यतया मनुष्यमा समय समयमा सात्विक भाव, राजसी भाव, तामसी भाव आउने जाने गर्छ। यसको लागि अभ्यास गर्नुपर्छ। म सात्विक भावको वृद्धि हुँदै जाओस् भन्ने अभ्यास गर्नुपर्छ। एक सेठले एक सज्जन सन्तलाई बोलाएछ भोजन गर्न, प्रसाद। महात्मा तपस्वी साधक प्रसाद लिन आउनु हो। अब सेठ धनी व्यक्ति, अब भोजनको बेलामा सुन चाँदीका पात्रहरूमा भोजन गरायो। महात्माले लाग्यो हो मलाई चमाचम भाँडा छ, यसमा त एउटा कटौरी भइदिएदेखि त काम चल्थ्यो, माटाको भाँडामा खानु परेको छ, एउटा कटौरी भए त थियो है।
कटौरी लुकाएर बाबाले कटौरी लुकाएर गयो। एक दिन दुई दिनसम्म त के भयो, तेस्रो दिनपछि चाहिँ मनमा ओहो मैले के अपराध गरेँ, कहाँबाट मैले त्यो अपराध गरेँ, चोरी गर्ने जस्तो काम मैले गरेँ, मनमा पश्चाताप भएर सेठको घरमा गएँ। ल त्यो दिन मेरो लागि प्रसाद बनाउने वाला व्यक्तिलाई यहाँ बोलाऊ। त्यो आयो, ल त्यो दिन प्रसाद बनाउँदाखेरि तिम्रो मनमा कस्तो भाव थियो, के सोचिरहेका थियौ तिमीले, ल भन। यसो डरायो बिचरा। उसले भन्यो, महाराज म कहिल्यै सुन चाँदीको भाँडा नदेखेको, त्यो भोजन पकाउँदै गर्दाखेरि एउटा चम्मच मात्रै पनि लिएर जान पाए त सेठलाई के थाहा हुन्छ र भन्ने मेरो मनमा आएको थियो। एउटा चम्चा मात्रै पनि मैले लिएर गएँ भने सेठजीलाई के थाहा, सबै सुनै चाँदीका छन्, उनलाई थाहा हुँदैन, यो मेरो मनमा आएको थियो भनेर भनेपछि उनलाई थाहा भयो, भावले त्यसो गर्यो। बनाउँदाखेरि, प्रसाद बनाउँदाखेरि उसको मनमा त्यो आयो, त्यो खाएर त्यो बाबा बिचरा तपस्वीलाई पनि त्यो भाव आयो र त्यो दुई तिन दिनमा शरीरमा रहेको अन्नको समाप्ति भइसकेपछि जबसम्म उसको शरीरमा त्यो अन्नको त्यो तत्त्व विद्यमान थियो तबसम्म त ख्याल आएन। जब शरीर दुई तिन दिन पछि शरीर कालेपछि त्यो अन्नको तत्त्व समाप्त भएपछि अनि उनलाई त्यो आयो। त्यस कारणले प्रसादको अब त्यो आउने कसरी आयो, त्यो बनाउने बेलामा कस्तो भाव छ र भोजन गर्दा कस्तो भाव हुन्छ, त्यसअनुसार यो विशेष गरेर साधकहरूले, साधिकाहरूले भगवानको मार्गमा, अध्यात्मको मार्गमा लागेको व्यक्तिले बुझ्नुपर्ने कुरा यहाँ अति आवश्यक छ। खालि 2 घन्टा बसेर तपस्या गर्नु, जप गर्नु, ध्यान गर्नु त्यतिले मात्रै पर्याप्त हुँदैन। किन जप गर्नको लागि त शरीर चाहियो, और शरीर त अन्नको हो, केही न केही त लिनै पर्यो नि, स्याउ नै लिए पनि लिनु पर्यो। त्यो स्याउ आयो कसरी, स्याउ बनाउँदाखेरि कसरी बनाइरहेको त यसरी अन्नको आहारको त्रिविधता प्रतिपादन गरेपछि अब यज्ञ पनि 3 प्रकारका हुन्छन्। आज 11 श्लोक होइन त? यज्ञ पनि 3 प्रकारका हुन्छन्, यही कुरा चलेको छ। अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो य इज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः। अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो य इज्यते। यष्टव्यमेवेति मनः समाधाय स सात्विकः। तो 3 प्रकारका यज्ञ छन्। अब यो यज्ञ 3 प्रकारका सात्विक, राजस, तामस मध्ये सात्विक यज्ञको विषयमा यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, अफलाकाङ्क्षिभिः य इज्यते, विधिदृष्टः य इज्यते, यष्टव्यम् एवेति य इज्यते और मनः समाधाय य इज्यते सः सात्विकः।
चार चिज यहाँ मुख्य बताए। पहिलो कुरा चाहिँ अफलाकांक्षिभिः, न फलाकांक्षी इति अफलाकांक्षी, यानि अफलार्थी, फलको इच्छाले रहित भएर यो यज्ञ म गर्दैछु, यस यज्ञको म यो फल पाऊँ भन्ने संकल्प रहित भएर, संकल्प यानि शिव संकल्प भए त ठिकै छ, शिव संकल्पको मतलब संकल्पको अभाव, इच्छाको अभाव, र अफलाकांक्षी फलको कामना नराखेर हो त्यस्ता व्यक्तिहरूद्वारा, फलको कामना नराख्नेवाला व्यक्तिहरूद्वारा सम्पन्न गरिएको यज्ञ सात्विक यज्ञ हुन्छ। र दोस्रो विधि दृष्ट, अर्थात् शास्त्रको विधिको पालनपूर्वक, शास्त्रले जुन विधिको जस्तो प्रकारको विधिको निरूपण गरेको छ, जुन यज्ञलाई जुन विधिले यज्ञ सम्पन्न गर्नुपर्ने हो त्यो विधिपूर्वक गरेको यज्ञ यज्ञते जो गरिन्छ। र यष्टव्यम एव इति, यष्टव्यम भनेको यज्ञ कर्तव्य हो। यज्ञ गर्नु मेरो कर्तव्य हो भन्ने भावले। र त्यस चौथो मनः समाधाय, मनलाई एकाग्र गरेर, मनलाई संयमित गरेर गरिने जुन यज्ञ हो त्यो यज्ञ सात्विक, सात्विक यज्ञ। त्यस प्रकारले चार चिज जसमा छन् त्यो यज्ञलाई सात्विक यज्ञ भनियो। यही कुरा भगवान शङ्कराचार्य भन्नुहुन्छ, अफलाकांक्षिभिः यानि अफलार्थिभिः, अफलार्थी माने फलको या चाहना नगर्नेवाला व्यक्तिद्वारा गरिने यज्ञ। र विधिदृष्ट भने शास्त्र चोदना दृष्ट यह यज्ञ इच्यते, अर्थात् शास्त्र विधिको अनुसरण गर्दै जो यज्ञको निरूपण गरिन्छ, निर्वर्त्यते, यज्यते भनेको अर्थ निर्वर्त्यते, सम्पन्न गरिन्छ, सम्पादन गरिन्छ। र यष्टव्यम एव इति अर्थात् यज्ञ स्वरूप निर्वचनीयम एव कार्यम इति, यज्ञको स्वरूपको सम्पादन गर्नु कर्तव्य हो अथवा यज्ञ गर्नु कर्तव्य हो। मानव शरीर धारण गरिसकेपछि शास्त्रले बताएको विधिको अनुसार र अब भनौँ देश काल परिस्थितिलाई ध्यानमा राख्दै शास्त्रको मर्यादाको उल्लङ्घन पनि नहोस्, यस प्रकारको भावलाई राखेर जो गरिन्छ हो त्यसलाई भन्यो विधि दृष्ट। र मनः समाधाय न अनेन पुरुषार्थो मम कर्तव्य इति एवं निश्चित्य। यस प्रकारले मनको समाधान अर्थात् यो यज्ञ गरेर मलाई कुनै लौकिक पुरुषार्थको सिद्धिको आवश्यकता छैन। अनेन पुरुषार्थ मम कर्तव्य न अनेन पुरुषार्थ कर्तव्य। पुरुषार्थ शब्दले लौकिक पुरुषार्थ, यो यज्ञ जुन सम्पन्न हुँदैछ यो यज्ञबाट मेरो कुनै लौकिक पुरुषार्थको सिद्धि मेरो इच्छा होइन इति निश्चित्य, यस प्रकारको निश्चय गरेर गरिने यज्ञ सात्विक, यो सात्विक यज्ञ हो।
सात्विक यज्ञ कसले गर्छ आज? अब राजस यज्ञ कस्तो हुन्छ? धेरै जसो अहिले राजस या तामस यज्ञ छ। अभिसन्धाय तु फलम्
अभिसन्धाय तु फलं
दम्भार्थमपि चैव यत्
दम्भार्थमपि चैव यत्।
इज्यते भरतश्रेष्ठ
युज्यते भरतश्रेष्ठ
तं यज्ञं विद्धि राजसम्।
तं यज्ञं विद्धि राजसम्।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत्
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत्।
इज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
तु शब्दको अर्थ यहाँ र तथा भने पनि हुन्छ। माथि सात्विक यज्ञको स्वरूप निरूपण गरेपछि सात्विक यज्ञ यस्तो हुन्छ भने अब राजस यज्ञ कस्तो हुन्छ भनेपछि फलम अभिसन्धाय, यहाँ दुईटा मात्रै राजस यज्ञको स्वरूप फलम अभिसन्धाय र दम्भार्थम अपि चैव यत् इज्यते तम राजसम यज्ञं विद्धि। यो भरतश्रेष्ठ यो सम्बोधन, हे भरतश्रेष्ठ, भरतवंशीहरूमा श्रेष्ठ हे अर्जुन, फलम अभिसन्धाय, अभिसन्धायको अर्थ मनमा भाव राखेर, फलको उद्देश्य राखेर यो यज्ञद्वारा। अब वेदमा फेरि जति पनि यज्ञका विधान बताइएको छ त्यो सबै यज्ञमा कुनै न कुनै फलको विधान गरिएको छ। स्वर्ग कामो यजेत लेखो सबभन्दा पहिला, स्वर्गको इच्छा छ भने यज्ञ गर। पाप प्रक्षालन गर्नु छ भनेदेखि अश्वमेध आदि यज्ञ गर। सन्ततिको कामना छ भने पुत्रेष्टि यज्ञ गर आदि आदि। त हो त्यहाँ जुन ती प्रसङ्गमा जुन यज्ञहरूको विधानको विषयमा बताइयो त्यो सामान्यतया त्यो सकाम कामनाले विशेष व्यक्तिहरूद्वारा विशेष अवसरमा गरिने ती यज्ञहरूको विषयमा बतायो। तर यहाँ जुन यज्ञको कुरो भइरहेको छ यो विशेष रूपले साधनाको मार्गमा लागेका साधकहरूको लागि गर्नुपर्ने परमात्माको आराधना उपासनाको विषयमा हामी बुझ्नुपर्छ। यो यज्ञ जो बताइयो पुत्रेष्टि यज्ञ अथवा अन्य सकाम यज्ञको विषयमा होइन। प्रत्येक व्यक्तिले प्रतिदिन गर्नुपर्ने भगवानको भजन, किन यज्ञको अर्थ हुन्छ देव पूजा, सङ्गतिकरण र दान। र अरू यज्ञ पनि अहिले पनि सप्ताह यज्ञ चलेका छन्, अरू के के यज्ञ चलेका छन् होइन। सप्ताहलाई पनि यज्ञ नै भनिन्छ। त्यो यज्ञहरूमा यदि फलको अभिलाषा छ, फलको कामना छ भनेदेखि त्यो राजस यज्ञ हो। र अर्को दम्भार्थम अपि चैव यत् इज्यते, दम्भार्थम माने दम्भ राखेर, दम्भ भनेको पाखण्ड, अरूलाई देखाउनको लागि म ठुलो साधक हो, यस प्रकारको भावनाले धेरै त्यस्ता हुन्छन्। भित्र केही छैन, बाहिर देखाउनको लागि वो तपस्वी पनि बन्छन्, व्रत गर्नेवाला पनि बन्छन्। हो, त्यस्तो त्यो चाहिँ त्यो देखावा जुन छ त्यसलाई चाहिँ यहाँ राजस भनियो। तो अभिसन्धाय भनेको उद्देश्य, फलम, फलम उद्देश्य, यो अभिसन्धायको अर्थ गर्नुभयो। फलम उद्देश्य यानि फलम, फलको उद्देश्य गरेर, फलको इच्छा राखेर। अदम्भार्थम अपि, दम्भार्थको अर्थ लेख्नु परेन, सजिलो छ भनेर। दम्भार्थ भनेको दम्भ, पाखण्ड, दिखावा, देखाउनको लागि गरिने जुन जप तप आदि हो, पूजा हो, त्यो पनि यद इज्यते, जो इष्ट गरिन्छ, यज्ञ गरिन्छ, हे भरतश्रेष्ठ, तम यज्ञं विद्धि राजसम, त्यो यज्ञलाई राजस वृद्धि गरेर सम्झ। रजोगुणी व्यक्तिले यस्तो यज्ञ गर्छन् भन्न खोजेको। रजोगुणी व्यक्तिद्वारा गरिने यज्ञ पनि रजोगुणमय हुन्छ। तामस यज्ञको स्वरूप के हो? विधिहीनमसृष्टान्नं
विधिहीनमशिष्टान्नं
मन्त्रहीनमदक्षिणम्
मन्त्रहीनमदक्षिणम्
श्रद्धाविरहितं यज्ञं
श्रद्धाविरहितं यज्ञं
तामसं परिचक्षते।
तामसं परिचक्षते।
विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणम्
विधिहीनमशिष्टान्नं मन्त्रहीनमदक्षिणम्
श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
यहाँ विधिहीनम, असृष्टान्नम, मन्त्रहीनम, अदक्षिणम र श्रद्धाविरहितम, पाँच तामस यज्ञका पाँच यहाँ ऊ बताउनुभयो। सो पाँच चिज को नियम छैन भने त्यस्तो यज्ञ तामस यज्ञ हो या तामसी व्यक्तिद्वारा सम्पादन गरिने यज्ञ हो। पहिलो विधिहीनम। सात्विक यज्ञमा विधि दृष्ट भनेको थियो, विधि दृष्ट, विधिपूर्वक। तमोगुण यज्ञमा विधिहीनम अर्थात् विधि विपरीत, विधिको पालन नगर्ने। शास्त्रले जुन विधिको विधान गरेको छ त्यो विधिको विधान रहित जो यज्ञ हो। असृष्टान्नम, सृष्ट भनेको दत्त, असृष्ट यानि नदत्त, ब्राह्मण आदि योग्य सुपात्रलाई अन्नको दान नदिई गरिने यज्ञ माने यज्ञ अन्न बिना हुँदैन। असृष्टान्नम र मन्त्रहीनम, मन्त्रहीन माने मन्त्र रहित भएको यज्ञ। मन्त्र रहितको अलि यसको भाव विस्तार छ, भाव बडा विशेष छ। मन्त्रहीन भनेको मन्त्रको उच्चारण मात्रै समन्त्रक होइन, मन्त्रको उच्चारण हुनु मात्रै पर्याप्त होइन। त्यो मन्त्रमा शुद्धि हुनु पर्यो। मन्त्रको उच्चारण भइरहेको छ तर मन्त्रमा शुद्धि छैन भनेदेखि त्यसलाई पनि मन्त्रहीन भनिन्छ। महाभाष्यकार भन्नुहुन्छ, मन्त्रोहीनः स्वरतः वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थमाह सवाक् वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रोः स्वरतोपराधात्। यदि मन्त्रमा थोरै स्वरको मात्राको पनि यदि त्रुटि हुन्छ भने त्यो वाणी रूपी वज्र बन्छ अरे। कसको लागि? यजमानम, जसले यज्ञ गर्दैछ उसैको लागि। यजमानम हिनस्ति, यजमानलाई नै उसले यज्ञ गर्नेवालालाई नै, माने मन्त्रको उपयोग गर्नेवालालाई नै उसले नोक्सान पुर्याइदिन्छ। यथा इन्द्र शत्रो हो स्वरतोपराधा। पुराणको कथालाई लिएर यहाँ दृष्टान्त दियो। त्वष्टाले, ऋषि त्वष्टाले आफ्नो पुत्र विश्वरूपको वधको उसको लागि इन्द्रसँग बदला लिनको लागि इन्द्रलाई मार्ने पुत्र होस् भन्ने संकल्पले यज्ञ गरे। इन्द्रलाई मार्ने पुत्र होस् भनेर। किन उसले मेरो पुत्र विश्वरूपको वध गरेको छ, अब इन्द्रलाई मार्ने पुत्र होस् भनेर मनमा संकल्प गरेर उनले यज्ञ गरे त्वष्टा ऋषिले। र थोरै मात्राको त्रुटिले गर्दाखेरि के हो, त्यो अर्थै के भयो भने एक मात्राले पनि अर्थलाई उल्टाइदिन्छ। अर्थ के भयो भन्दाखेरि इन्द्रबाट मर्ने पुत्र होस् भन्ने अर्थ भयो एक मात्रा। अनि वृत्र जन्म्यो जसलाई इन्द्रले वध गरिदियो। त मन्त्रहीनमको अर्थ यो पनि। यदि सकाम हुँदैछ भने निष्कामको लागि त भाव भए पनि हुन्छ। फेरि निष्काम छ, कुनै कामना छैन, केवल ईश्वर तृप्तिको लागि हो भनेदेखि भाव हुनु पर्यो, शुद्ध भाव हुनु पर्यो। तर सकाम यदि छ भने मन्त्रको पनि उपयोग शुद्ध हुनु पर्यो, स्वर वर्ण आदि सबैले युक्त हुनु पर्यो। त मन्त्रहीनम। र अर्को अदक्षिणम, यज्ञको पत्नी दक्षिणा हो। अब पत्नी नभएको त फेरि के हुन्छ भन्दाखेरि अधुरो हुन्छ, त अर्ध अङ्ग हुन्छ, फेरि यज्ञ पुरै भएन। त अदक्षिणम, जुन यज्ञमा दक्षिणा छैन, दक्षिणा रहित भएको यज्ञ, र श्रद्धा विरहितम, श्रद्धाले रहित भएको जुन यज्ञ हो त्यो यज्ञ तामसम परिचक्षते, त्यस्तो यज्ञ तामस यज्ञ हो। विधिहीनम, भगवान शङ्कराचार्यले लेख्नुहुन्छ विधिहीनम यथा चोदित विपरीतम, अर्थात् शास्त्र विधिले, शास्त्रले जस्तो प्रकारको जुन यज्ञको विधान गरेको छ त्यस्तो प्रकारको विधिले रहित भएको, शास्त्र निर्दिष्ट आज्ञाको पालन नगरी भएको। र असृष्टान्नम ब्राह्मणेभ्यो न सृष्टम न दत्तम अन्नम यस्मिन् यज्ञे स असृष्टान्नः। ब्राह्मणेभ्यो यानि ब्राह्मणलाई, ब्राह्मण आदिलाई, न सृष्टमको अर्थ न दत्तम अन्नम यस्मिन् यज्ञे, ब्राह्मणलाई जुन यज्ञमा अन्नको दान गरिएको छैन, अन्न प्रदान गरिएको छैन, त्यो यज्ञ असृष्टान्नम, त्यसलाई असृष्टान्न भने। हर चिज जहाँ पनि आजभोलिको भनाइ पनि ठिकै पनि हो, फेरि जे भने पनि असृष्टान्नम। कृष्णले त ब्राह्मण भन्नुभएको छैन, शङ्कराचार्यले फेरि ब्राह्मण किन भन्नु होइन? कृष्णले के भन्नुभयो? असृष्टान्नम मात्रै भन्नुभयो। कृष्णले असृष्टान्नम मात्रै भने, शङ्कराचार्यले ब्राह्मणेभ्यो असृष्टम, ब्राह्मणलाई नदिए। के ब्राह्मणलाई नै दिनुपर्ने त्यस्तो के छ? जे दिए पनि ब्राह्मणलाई नै दिने भनेको छ। कारण के हो? किनकि ब्राह्मणको अरू जीविकाको अरू कुनै उपाय नै छैन या थिएन भन्नु त्यो बेला। उपाय भन्दा पनि अधिकारै थिएन ब्राह्मणलाई, यसको अलावा अरू कुनै अधिकारै छैन ब्राह्मणलाई। अब अधिकार खोज्ने हो भनेदेखि त्यति बेला बाहुनले खोज्नुपर्ने होइन। ब्राह्मणको अधिकार केवल पढ, पढाऊ, दान लिनु, दान दिनु, यज्ञ गर्नु, यज्ञ गराउनु, अनि बाहुनको लागि जीविका चाहिए। त्यस कारणले भनेको ब्राह्मणेभ्यो असृष्टान्नम, ब्राह्मणलाई मन्त्रहीनम मन्त्रतः स्वरतः वर्णतः च वियुक्तम। यहाँ भगवान शङ्कराचार्यले पनि भन्नुभएको छ, मन्त्रतः स्वरतः वर्णतः च वियुक्तम मन्त्रहीनम। मन्त्र, स्वर र वर्ण रहित यो जुन यज्ञ हो त्यसलाई हो मन्त्रहीनम। मन्त्र शुद्ध हुनुपर्छ र स्पष्ट हुनुपर्छ र मन्त्रको उच्चारणकर्ता ब्राह्मणको अतिरिक्त अरूले वेद नपढ्नु भन्नुमा पनि त्यो भाव थियो। त्यो उच्चारण कस्तै ब्राह्मणलाई पनि कस्ताले पढ्नु कस्ताले नपढ्नु भनेको छ। फेरि ब्राह्मण हुँदैमा वेद पढ्ने अधिकार छ भन्ने होइन। उसले उच्चारण कस्तो गर्छ, उसको दाँत कस्ता छन्, सबै विधि छ। ब्राह्मणको घरमा जन्म लिएर मात्रै उसले वेद पढ्ने अधिकार हुन्छ भन्ने पनि होइन। उसको संस्कार गरेको छ, संस्कारित हुनु पर्यो। शरीरका उसको कण्ठबाट उच्चारण कस्तो हुन्छ, त्यो आधा आधा जानेर मान्छेले विरोध आदि गर्छ। त मन्त्रहीनम अदक्षिणम उक्त दक्षिणा रहितम, दक्षिणा रहितम र साथमा श्रद्धा विरहितम, जो श्रद्धाले रहित छ, श्रद्धावान लभते ज्ञान, सबै ठाउँमा श्रद्धावान लभते ज्ञान तत्पर संयतेन्द्रिय। त्यो श्रद्धा विरहितम, विरहितम यानि रहितम, श्रद्धाले रहित, जसको कर्ममा श्रद्धा छैन, हो त्यस्तो श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते, त्यस्तो यज्ञलाई तामस यज्ञ भनिन्छ। अर्थात् तमो निर्वृतम कथयन्ति, ज्ञानीहरूले साधकहरूले त्यस्तो यज्ञलाई तमो निर्वृतम अर्थात् तमो गुणद्वारा सम्पादन गरिएको भनेर कथयन्ति भन्ने गर्दछन्। त्यसरी यज्ञको पनि सात्विक, राजस र तामस यी तीन भेद गर्नुको तात्पर्य सात्विक यज्ञको यस्तो हुन्छ, राजस यज्ञको स्वरूप यस्तो हुन्छ, तामस यज्ञको स्वरूप यस्तो हुन्छ र यसको फल पनि यस्तै हुन्छ भन्ने बुझ्नु पर्यो। फेरि सात्विक यज्ञको फल सत्ववर्धन गर्नेवाला, राजस यज्ञको फल रजोगुण वर्धन गर्नेवाला, तामस यज्ञको फल तमोगुणलाई बढाउनेवाला हुन्छ। अतः सत्व गुण प्रधान सात्विक यज्ञको अनुष्ठान गर्ने अभ्यास गर्नु पर्दछ। रजोगुणै भए पनि, तमोगुणै भए पनि, तामसी व्यक्ति नै भए पनि सत्सङ्ग आदिको प्रभावले बिस्तारै आफ्नो स्वरूपलाई, आफ्नो स्वभावलाई परिवर्तन गर्दै, हैन, रजोगुणले तमोगुणलाई जित्नु भनेको छ गीतामा भगवानले। रजोगुणको अभ्यासद्वारा तमोगुणलाई जित्नु, सत्वगुणको अभ्यासद्वारा रजोगुणलाई जित्नु र सत्व वृद्धिद्वारा सत्वलाई पनि जितेर गुणातीत हुनु भनेर भनेको छ। अब यसपछि तप पनि तीन प्रकारका हुन्छन्। तपको विषयमा हामी भोलि चर्चा गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को। ओम नमः पार्वती पतये। हर